नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। भारत र पाकिस्तान बीच हालैको सैन्य संघर्षमा यी दुई देशका अलावा पनि चीन, फ्रान्स, टर्की, इजरायल, रुस लगायतका देशमा निर्मित हतियारहरू तथा विमान र ड्रोनहरूको प्रयोग भए। यसमा सबैभन्दा बढी चर्चा पाकिस्तानले चीनमा निर्मित J-10C विमानले भारतको फ्रान्समा निर्मित राफल फाइटर जेट खसालेको कुराको भयो। यो हेर्दा चीन भारत जो पहिलादेखि नै सीमामा मुठभेदको अवस्थामा छन्, उनीहरू बीच सम्बन्ध थप बिग्रनु पर्ने थियो वा फ्रान्स चीन वा फ्रान्स पाकिस्तान बीच पनि तनाव बढ्न सक्थ्यो। तर यति बेला तनाव चुलिएको छ टर्की र भारत बीच। हुन त टर्की मात्रै एक त्यस्तो देश हो जसले सो संघर्षका बेला खुलेरै पाकिस्तानको साथ दियो, उसका हतियार पनि प्रयोग भए र भारतको सिन्दूर अपरेसनको निन्दा गर्ने पनि टर्की मात्रै थियो। यति कारण पर्याप्त छ भारतलाई उसँग चिडियाउन, जसका कारण अहिले भारत र टर्की बीचको कूटनीतिक द्वन्द्व राजनीतिक र व्यवसायसम्म पुगेको छ। भारतले आफ्ना नागरिकलाई टर्कीमा यात्रा बहिष्कार गर्ने, सार्वजनिक आग्रह गर्नेदेखि लिएर टर्कीका व्यवसाय र विश्वविद्यालयहरूसँगको सम्बन्ध विच्छेद गर्ने सम्मका कदमहरू सुरु गरेको छ। भारतले राष्ट्रिय सुरक्षा चासोको आडमा पनि टर्कीको एयरपोर्ट व्यवस्थापन कम्पनी सेलेवीलाई देशका विमानस्थलमा सञ्चालन गर्न प्रतिबन्ध लगाएको छ। तर कम्पनीले टर्कीको नभएको भन्दै भारतको यो आरोपलाई खारेज गरेको छ। भारतको जवाहरलाल नेहरू विश्वविद्यालय, जामिया मिलिया इस्लामिया र मौलाना आजाद राष्ट्रिय उर्दू विश्वविद्यालय लगायत भारतीय विश्वविद्यालयहरूले पनि टर्कीका संस्थाहरूसँगको शैक्षिक सहकार्य रोकेका छन्। दिल्ली र मुम्बई जस्ता प्रमुख विमानस्थलहरूमा ग्राउन्ड ह्यान्डलिङ सेवा सञ्चालन गर्ने सेलेवी कम्पनीलाई केन्द्रीय नागरिक उड्डयन मन्त्रालयको निर्देशन अनुसार औपचारिक रूपमा हटाइएको छ। भारतको नागरिक उड्डयन राज्य मन्त्रीले एक्समा पोस्ट गर्दै हालै देशभरबाट कम्पनीमा प्रतिबन्ध लगाउन माग गरिएको भनेका छन्। यो निर्णय मुद्दाको गम्भीरता र राष्ट्रिय हित संरक्षणको आवश्यकतालाई मध्यनजर राख्दै हामीले लिएका छौं। नागरिक उड्डयन मन्त्रालयले उक्त कम्पनीको सुरक्षा अनुमति रद्द गरेको छ, मन्त्रीले भने। ब्लुमबर्ग अनलाइनको एक रिपोर्टका अनुसार सेलेवीले भारत सरकारले लगाएको आरोपहरू खारेज गर्न र आदेश फिर्ता लिन कानुनी र प्रशासनिक सबै उपाय अवलम्बन गर्ने बताएको छ। कम्पनीले आफ्ना सुरक्षा अनुमति रद्द गर्ने निर्णय अन्यायपूर्ण भएको पनि बताएको छ। भारतमा विमानस्थल सञ्चालन र नागरिक उड्डयन यातायातमा हुन सक्ने ढिलाइ वा नकारात्मक प्रभावका लागि हाम्रो कम्पनी र सहायक संस्थाहरू जिम्मेवार छैनन्, कम्पनीले ब्लुमबर्गलाई भनेको छ। भारतले पाकिस्तानमा हवाई आक्रमण गरेपछि गत हप्ता दुई देश बीचमा सैन्य द्वन्द्व सुरु भएको थियो। भारतले यो कदम कश्मीरको पहलगाममा भएको हमलाको प्रतिक्रियामा गरेको बताएको छ। पाकिस्तानले यस घटनासँग कुनै सम्बन्ध नरहेको बताएको छ। भारतीय सैन्य कारवाहीपछि टर्की र अजरबैजानले पनि पाकिस्तानलाई तत्काल समर्थन गर्ने जनाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपाका नेता र केन्द्रीय मन्त्री राजीव चन्द्रशेखरले पनि टर्कीलाई चेतावनी दिँदै विदेशमा पर्यटकको रूपमा जाने प्रत्येक भारतीयले आफूले मेहनतले कमाएको पैसा शत्रुहरूलाई सहयोग गर्ने देशहरूमा खर्च नगर्ने बताएका छन्। सामाजिक सञ्जालमा बहिष्कारको मागले तत्काल प्रभाव देखाएको छ। यस हप्ता भारतीय यात्रा सम्बन्धी वेबसाइटहरूले टर्की घुम्न जाने मानिसले धमाधम भ्रमण बुकिङ रद्द गरेका छन्। यात्रा वेबसाइट मेक my ट्रिपका प्रवक्ताले भने गत हप्तादेखि भारतीय यात्रुहरूले अजरबैजान र टर्कीको बुकिङमा 60% घटेको र क्यान्सलेसन 250%ले बढेको छ। सरकारी तथ्याङ्कका अनुसार सन् 2024मा 3,30,100 भारतीय नागरिकले टर्की भ्रमण गरेका थिए। यो संख्या सन् 2023 को भन्दा 2,74,000ले बढी हो। अजरबैजानमा पनि गत वर्ष लगभग 2,44,000 भारतीय पुगेका थिए। यद्यपि सन् 2024मा टर्कीमा भारतीय पर्यटकहरूको हिस्सा कुल विदेशी आगमनको 1% भन्दा कम थियो। यसले पर्यटनबाट हुने आयमा सीमित मात्र प्रभाव पार्ने देखिन्छ। तर अजरबैजानमा भने भारतीयहरू कुल विदेशी पर्यटकको लगभग 9% रहेका थिए। यता भारतलाई अमेरिकी राष्ट्रपतिले थप चिडियाइरहेका छन्। भारत र पाकिस्तान बीच युद्धविराम आफूले नै गराएको भन्दै उनले जहाँ गयो त्यहाँ भनिरहेका छन्। सबैभन्दा पहिला सामाजिक सञ्जालमा उनले यस्तो दावी गरे। त्यसपछि ओभल अफिसदेखि लिएर air force one, middle east उनी सबैतिर सोही कुरा दोहोर्याइरहेका छन्। शुक्रबार पनि डोनाल्ड ट्रम्पले यसलाई एक ठूलो सफलता भन्दै दुवै देशका बीचमा रिसको स्तर बढ्नु राम्रो होइन भनेर भनेका छन्। उनले आफूले व्यापार रोकिदिने धम्की दिएपछि भारत पाकिस्तान बीचमा युद्ध रोक्ने डिल गराएको दावी गर्दै आएका छन्। अमेरिकाले युद्धविराम गराएको भन्ने दावीमा भारतले अहिलेसम्म केही बोलेको छैन। यसमा उसले हो पनि भनेको छैन, होइन पनि भन्न सकेको छैन। तर उसले संघर्षका बीचमा अमेरिकी नेताहरूसँग वार्ता भएको तर त्यसमा व्यापारको कुरा नभएको प्रतिक्रिया भने दिएको छ। तर ट्रम्पले भने जोड दिएर व्यापार रोकिदिने धम्कीले नै काम गरेको बताइरहेका छन्। यसले भारतलाई कूटनीतिक स्तरमा ठूलो चोट दिएको छ। यता 10 मे पछि सातौं पटक भइसक्यो ट्रम्पले अमेरिकाले नयाँ दिल्ली र इस्लामाबाद बीच युद्धविराम गराएको भन्दै दावी गरेको। खाडी क्षेत्रको आफ्नो 4 दिने यात्राका क्रममा साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्सको भ्रमण गरेका ट्रम्पले बिहिबार कतारको दोहामा अल उदीद एयरबेसमा अमेरिकी सैनिकहरूलाई सम्बोधन गर्दै आफ्नो सो दावीलाई दोहोर्याएका छन्। अल उदीद एयरबेस पश्चिम एसियामा अमेरिकाको सबैभन्दा ठूलो सैन्य अड्डा हो। ट्रम्पले यसरी भारतलाई चिड्याइरहनु र उता टर्कीसँग पनि नयाँ टकराव बढ्नुलाई तपाईले भने कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।